मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ। कतिवटा प्रमाणहरू पेश गरौँ।
संसदीय छानबिन समितिमा पनि देखाउनु भएन, अहिले पनि प्रमाण तपाईँले देखाउनु भएन। कम्तीमा यसको विरोध भइरहेको छ क्या। गगन थापाले कहिले देखाउँछन् प्रमाण भनेर कहिले देखाउनुहुन्छ? संसदमा देखाएको चाहिँ के थियो? त्यो कागजमा के थियो माननीयज्यू? थापाले प्रमाण दिन सकेनन् भनेर सभापतिले नै भन्नुभयो भने यसमा चाहिँ के भन्नुहुन्छ?
रवि लामिछानेले कुनै पनि सहकारीबाट व्यक्ति रवि लामिछानेले चाहिँ अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले रकम लिएको छैन। तपाईँको प्रतिवेदनले त्यो भन्छ।
त्यो लिएको तथ्य हामीले प्राप्त गर्न सकेनौँ।
पर्खिनुहोस् न, सकेनौँ भनेको छैन।
छैन, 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 छैन,
आजका दिनसम्म यो प्रतिवेदनले भनेअनुसार रवि लामिछानेले कुनै पनि सहकारीबाट रकम लिएको छैन।
होइन।
प्रतिवेदनले यही भन्छ, हो यही भन्छ।
प्रतिवेदनले के भन्छ भने तथ्यका आधारमा, डकुमेन्टका आधारमा रवि लामिछाने कुनै सहकारीको सदस्य भएको पनि देखाउनु भयो।
ए सर पर्खिनुहोस् है, यहाँ बुझौँ, तपाईँले बनाएको प्रतिवेदनै सबै भावनाको आधारमा त होइन नि, होइन नि।
होइन, तथ्यको आधारमा हो।
तपाईँको तथ्य, प्रमाण, नजिर, तर्क, व्याख्या अथवा हो यो सबै प्रतिवेदन तथ्यका आधारमा बनेको भने तथ्यले के भन्छ भने रवि लामिछानेले सहकारीको रकम लिएको छैन।
कहीँ एउटा सिङ्गल प्रमाण भएको भए पनि यसको अर्कै हुन्थ्यो। आफूले लिएको
आफूले व्यक्ति भने व्यक्ति रवि लामिछानेले आफू सहभागी भएर कुनै पनि सहकारीबाट पैसा लिएको छैन।
छैन। हामीले गोर्खा मिडिया नेटवर्कको माइन्युटहरू पनि हेऱ्यौँ। त्यो सहकारीबाट ऋण लिने कुराको निर्णय योजना बनाएको पनि उहाँले छैन भन्नुभयो। हामीले पनि उपलब्ध माइन्युटहरू जहाँ जहाँ उपलब्ध थिए ती हेऱ्यौँ, त्यहाँ पनि निर्णय गरेको देखिन्न,
होइन, व्यक्ति रवि लामिछाने त्यो सहकारीबाट रकम ल्याउने कुराहरूमा देखिँदैन।
इन्भल्भ भएको देखिन्न।
लामिछानेले खोजे।
65 करोड 54 लाख सहकारीका बचतकर्ताको बचत ठगी भएको कुरो केही होइन भनेर कोही आउनुभयो भने यो धरतीमा, यो पृथ्वीमा, संसारभरि त्यो ठगीका विरुद्ध लड्ने दमका साथ छानबिन गरेर तथ्यसहित प्रतिवेदन दिएको छ। त्यस्ता चाहिँ चुनौतीलाई
भिडियो हेर्नुभयो होला कि होइन? भिडियो हेरिसकेपछि तपाईँहरूले के बुझ्नु? मैले के बुझेँ भने एकजना चाहिँ प्रमाण हराएको मान्छे र अर्को चाहिँ इमान हराएको मान्छे अथवा दास होइन। उहाँहरू दुइटाले के गर्नुभयो भने गगन थापाले संसदमा घाँटीको नसा च्यात्तिने गरी चिच्याएर प्रमाण छ, प्रमाण छ, प्रमाण छ भनेर बिजोगै गर्नुभयो होइन, रामलीला देखाउनु भयो। पछि संसदीय छानबिन समितिका मान्छेहरूले प्रमाण माग्दा उहाँले दिनै सक्नु भएन, उहाँले दिँदै दिनु भएन प्रमाण होइन, दिन सक्नु भएन। र पछि पत्रकारले सोद्धा पनि उहाँले चाहिँ केही पनि जवाफ दिन सक्नु भएन, किनकि उहाँसँग प्रमाण थिएन। उहाँले चाहिँ त्यो सेतो पेपर घरमा चाहिँ केटाकेटीले चित्र बनाउन ल्याएको पेपर चाहिँ लिएर जानुभएको थियो होइन, त्यही भएर उहाँले केही पनि दिन सक्नु भएन। अब अर्को चाहिँ एमालेको दास होइन सूर्य थापाको के कुरा गर्नु, अन्तर्वार्ता दिने क्रममा टेलिभिजनमा गएर रवि लामिछाने कुनै पनि तरिकाबाट संलग्न छैन, उसको कहीँ सिग्नेचर पनि छैन, उसको खातामा पैसा पनि आएको छैन भनेको मान्छेले अहिले चुनाव प्रचार गर्न जाँदा 2 करोड 65 लाख खाएका मान्छेहरू भनेर फेरि हल्ला गरेको छ। त्यही मान्छे संसदीय छानबिन समितिको अध्यक्ष बनेर केही पनि भेटाएन भनेर इन्टरभ्यू दियो, अहिले त्यही मान्छेले फेरि सहकारी ठग भन्यो। के यिनीहरू साँच्चीकै राजनीति गर्न योग्य छन् त? गगन थापा पनि राजनीति गर्न योग्य छन्? यस्ता मान्छेहरूलाई त हामीले समाजले पनि किक आउट गर्नुपर्ने होइन र कि कसो हो? सूर्य थापा राजनीति गर्न योग्य छ त्यो दास हली? यस्ता मान्छेहरूले गर्दा नै हाम्रो देश नबनेको होइन, समाज विकास नभएको यस्तै मान्छेहरूले गर्दा हो। अब तपाईँहरू कसरी बुझ्नुहुन्छ? मैले यसै गरी बुझ्छु होइन, मैले जसरी बुझ्छु त्यसै गरी मैले प्रष्ट रूपमा बताउँछु। तपाईँहरूलाई मेरो बुझाइ, मेरो बोली मनपर्छ पर्दैन त्यो तपाईँहरूमा भर पर्ने कुरा हो। तपाईँहरू अन्धभक्त झोले नै हुनुहुन्छ भने मन पर्दैन सिधा सिधा होइन। तपाईँहरू पनि जे होस् विकास हुनुपर्छ है भन्ने सोच भएकाले मन पराउनुहुन्छ। अन्धभक्त झोले होइन, जे गरे पनि राम्रो हो, यो चाहिँ जे गरे पनि राम्रो हो भन्नेले चाहिँ मन पराउनुहुन्न है त। अनि घन्टी प्रेमीहरूले लाइक गर्नु होला र आफ्नो साथीहरूलाई सेयर गर्नु होला भिडियो मन परे त भन्न चाहन्छु। अब देश यस्तै छ क्या होइन, गगन थापाको असलियत र सूर्य थापाको असलियत यो भिडियोबाट थाहा पाइसक्नुभयो। हस् त धन्यवाद, नमस्कार सबैमा, जय घन्टी, जय देश। एकपटक देश विकासको लागि घन्टीमा भोट हाल्नु होला। जय घन्टी।